बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शक वृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अनुमति लिने शिष्टाचारबारे हामी कुरा गरिरहेका छौँ र त्यसै श्रृङ्खलाको अङ्क आज हो। र आजको जुन कुरा यो हो कि 3 पटक अनुमति माग्ने अनि नपाएपछि 3 पटकसम्म अनुमति माग्ने, अस्सलामु अलैकुम के म आउन सक्छु, अस्सलामु अलैकुम कोही हुनुहुन्छ म आउन सक्छु वा कोही आउन सक्नुहुन्छ, 3 पटकसम्म भन्ने। यदि अनुमति भित्रबाट कुनै प्रकारको अनुमति आएन, आउनुहोस् वा जानुस् भने, केही पनि जवाफ आएन भने फर्किहाल्नु पर्छ। अबु मुसा अशारी रदियल्लाहु ताला अन्हुको वर्णन छ यस विषयमा कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजस्ताअज़ना अहदुकुम सलासन फलम युज़न लह फलयर्जा। सही बुखारी र सही मुस्लिमको हदीस हो कि जब तिमी मध्ये कसैले 3 पटक अनुमति माग्यो, घरमा आउनलाई, घरमा प्रवेश गर्नलाई 3 पटकसम्म अनुमति माग्यो, फलम युज़न लह, अनि 3 पटक अनुमति मागे पनि उसलाई कुनै जवाफ भित्रबाट आएन, घरको परिवार घर सदस्यबाट आएन भने फल यर्जा, त्यसले फर्किहाल्नु पर्छ। अब त्यहाँ 3 भन्दा बढी त्यहीँ उभिएर चाहिँ रुक्नु हुँदैन, बरु त्यहाँबाट फर्किहाल्नुपर्छ। सही बुखारी सही मुस्लिमको यो हदिस हो। यस विषयमा स्पष्ट छ कि 3 पटकसम्म अनुमति माग्ने, अनुमति नपाए त्यहाँबाट फर्किहाल्नुपर्छ। र यस विषयमा केही धर्मविदहरूले यो पनि भनेका छन् कि यदि यो चाहिँ स्पष्ट छ कि सायद मैले 3 पटकसम्म सोधे पनि कसैले सुने छैन भने चौथो पटक वा पाँचौँ पटक पनि भन्न सक्छ सुनाउनलाई, यदि पक्का छ कि उसले नसुनेर चाहिँ केही भनेको छैन भने त्यसलाई सुनाउनको लागि चौथो वा योभन्दा बढी पनि अनुमति माग्न सक्छ। तर यदि स्पष्ट छ कि त्यसले सुनिसकेको छ तैपनि केही जवाब फर्काएको छैन भित्रबाट भने त्यहाँ राम्रो यो कि उसले अब फर्किहाल्नुपर्छ। सायद उसको आफ्नो केही प्राइभेसी, कोही कुनै यस्तो अवस्था होला कि जुन अवस्थामा उसले अन्य कसैलाई आफ्नो घरमा प्रवेश गर्नलाई अनुमति दिन चाहिँ चाहेको छैन, त्यसले गर्दा त्यसले अनुमति दिएको छैन, केही भन्न पनि भनेको छैन भने यस्तो अवस्थामा फर्किहाल्नुपर्छ। तर यदि सुनेको छैन त्यसले गर्दा भित्रबाट अनुमति र केही जवाफ आएको छैन भन्ने कुरा स्पष्ट छ अनुमति लिने व्यक्तिलाई भने त्योभन्दा बढी पनि उसलाई सुनाउनको लागि सुनाउने गरी अनुमति लिन सक्छ। वल्लाहु आलम व जजाकुमुल्लाहु खैरन।